ललितपुरमा मंगलबारदेखि 2 दिने अन्तर्राष्ट्रिय प्रांगारिक कृषि सम्मेलन सुरु भएको छ। सम्मेलनमा उद्घाटन गर्दै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पुँजीवादी विकासका कारण पृथ्वीको दोहन बढेको बताउनुभयो। विश्वमा नै आफूलाई नाफा हेर्ने पुँजीवादी विकासको गति बढेकोले उक्त कुरा अनुचित भएको उहाँको भनाइ छ।
विकासको मोडालिटी कुन नमुनाबाट विकास गर्दा मानव जातिको सर्वोत्तम हित हुन्छ र कुन मोडलबाट पृथ्वीको पनि विनाश हुन्छ र मानव जातिको पनि भविष्य अँध्यारोतिर जान्छ भन्ने बारेमा डिबेट चल्दै आएको छ, बहस चल्दै आएको छ। मलाई लाग्छ यहाँ उपस्थित सबै विशिष्ट महानुभावहरू र हामी सबैले विचार गर्दा विकासको मोडेल कुन चाहिँ हामीले अपनाउने भन्ने कुरा सबभन्दा पहिला निदो गर्ने कुरा, त्यो बारे धारणा प्रष्ट गर्ने कुरा महत्त्वपूर्ण छ।
अध्यक्ष दाहालले जलवायु परिवर्तन र विकासको मोडेलका कारण मानव जातिले धेरै समस्या भोगेको बताउँदै समस्या समाधान गर्न बहस फलदायी हुने उल्लेख गर्नुभयो। राजनीतिक स्थायित्वसँगै विकासको मोडेल त्यसलाई सञ्चालन गर्ने विधि सही भएन भने विकास सही बाटोमा जाँदैन। आधुनिक खेती गर्न भने पनि दिन प्रतिदिन आयातमुखी हुन थालेकोले यसको समीक्षा गर्ने बेला भएको उहाँको भनाइ छ। अध्यक्ष दाहालले प्रकृतिको दोहन नगर्ने विकासको मोडेलतिर जान चाहेको समेत खुलाउँदै आफूलाई पनि राजनीति गरिसकेपछि प्रांगारिक खेतीमा जान मन लागेको बताउनुभयो।
के हामी चाहिँ त्यस्तो विकासको मोडेलको खोजीमा छौँ जसले प्रकृतिलाई दोहन गर्ने, प्रकृतिलाई विध्वंस गर्ने, पृथ्वीलाई दोहन गर्ने र पृथ्वीलाई विकृत गर्ने काम गर्ने छैन, जसले पर्यावरणलाई बिगार्ने छैन, जसले मानिसको स्वास्थ्यमाथि खेलबाड गर्ने छैन, त्यस्तो विकासको मोडेलतिर हामी जान चाहन्छौँ। रातारात धनी बन्ने नाममा जसरी विकृति र विसङ्गतिहरू चाहिँ फैलिएका छन्, हामी त्यो विकृति र विसङ्गतिलाई रोक्न चाहन्छौँ।
कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले नेपालमा प्रांगारिक खेती गर्न सकिने भन्दै प्रांगारिक खेती गर्न सकिन्न भनेर थाकेका साथी भने भेटेको भन्दै नथाक्नुहोस् भनेर प्रोत्साहन गरेको बताउनुभयो। नेपालमा 3-4 लाख रासायनिक मल आवश्यक रहेको बताउँदै त्यसको ठाउँमा प्रांगारिक मल प्रयोग गर्न सकिने मन्त्री खनालको भनाइ थियो। सिधै किसान माटो जनजीवनसँग जोडिने गरी बजेट छुट्याउन आवश्यक भएको बताउँदै कर्णाली प्रदेशलाई प्रांगारिक घोषणा गरिएकाले त्यहाँ रासायनिक मल जान दिन नहुनेमा जोड दिनुभयो।
30-35 वर्ष अगाडिको नेपाल र 30-35 वर्षभित्र हामीले बिगारेको नेपाललाई हेऱ्यौँ भने मलाई लाग्छ हामीले सजिलैसँग गर्ने ठाउँमा रहेछौँ हामी। अहिलेको मैले यसो हिसाब गर्दै जाँदा हामीलाई अहिले 3 लाख मेट्रिक टन, 3 देखि 4 लाख मेट्रिक टन चाहिँ रासायनिक मल अपुगै रहेछ। त्यसलाई पुर्याउनेतिर किन लानु पर्यो? त्यसलाई पुर्याउनेतिर भन्दा यही 3 लाख मललाई अलिकति वितरण गरौँ र बाँकी प्राङ्गारिक थपिदिउँ।
यसैगरी कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले प्रांगारिक बहस पहिलो पटक निस्किएकोले यसलाई बहसको विषय बनाउन आवश्यक भएको बताउनुभयो। प्रांगारिक खेतीतर्फ ध्यान दिन समेत किसानहरूलाई आग्रह गर्दै मन्त्री अर्यालले प्रांगारिक खेतीतर्फ ध्यान नदिई बेलैमा सचेत नहुने हो भने डरलाग्दो अवस्था आउन सक्ने बताउनुभयो। रोगको उपचार अस्पताल मात्र होइन, चुलो चौकोदेखि नै ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभयो।
रोगको उपचार अस्पताल मात्रै होइन, अस्पताल धेरै बन्दैमा रोगीहरूको न्यूनीकरण गर्न सकिन्न भन्ने कुरा हामीले जनता बीचमा पुर्याउनु पर्यो, यो अभियान चलाउनु पर्यो। अब त्यसका निम्ति हाम्रा चुला चौकादेखि सुरु गरौँ। हाम्रा चुला चौका कस्ता हुने, हाम्रा आनी बानी कस्ता हुने, हाम्रा व्यवहार व्यवहारहरू कस्ता हुने, यस्ता खालका चिजहरूबाट अब हामीले परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। विकास विकास भनौँ, विकास एक ढङ्गले गइरहेछ, त्यसले अर्को खालको प्रतिकूल प्रभाव पारिरहेछ जनजीवनमा।
रासायनिक मलले जमिनको उत्पादकत्व घटिरहेको बताउँदै मन्त्री अर्यालले सुखी नेपाली हुन उत्पादकत्व वृद्धिमा ध्यान दिनुपर्ने बताउनुभयो। यसका लागि सहकारी राम्रो माध्यम हुने उहाँको भनाइ छ। त्यस्तै कंग्रेस सांसद प्रदीप गिरीले प्रांगारिक कृषि नयाँ जीवनशैलीको माग भएकाले राज्य र मन्त्रालय नै बढी जागरुक हुनुपर्ने बताउनुभयो। सम्मेलनमा भारत, भुटान, क्युबा र स्पेनका प्रांगारिक विज्ञहरू सहभागिता रहेको छ।